मेरो पनि घर यस्तै यतैतिर हो, मकवानपुर, पहिले म जन्मेको होइन। हाम्रो घरमा पनि त्यस्तै भयो, तपाईँको घरमा जस्तो भएको हाम्रो घरमा पनि त्यस्तै भयो। सङ्गलाजी सङ्गलाजी पाङबा दिम्मु प्लापुले भैया सङ्गला सङ्गबा वारी दोषी होइन। विदेशतिर चाहिँ इमर्जेन्सी एक्जिट भनिराखेको हुन्छ कि त्यो जस्तो यति धेरै मान्छे जम्मा भएर कार्यक्रम गर्न थाल्नुभयो भने यहाँ उहाँले केही पनि भन्नु भएन नि त। तर विदेशमा चाहिँ के भन्ने गरे हुन्छ भने केही गरी आग लागि भएमा तपाईँहरू देब्रे कुनामा जम्मा हुनुहोला होइन, तपाईँहरू केही गरी भुइँचालो आयो भने यतातिर गएर तल यस्तो ठाउँ छ त्यहाँ जानुहोला भनेर इमर्जेन्सी एक्जिटहरूको व्यवस्था गरे हुन्छ। हाम्रो नेपालमा अस्ति एकजना गोरा आउनु भएको रहेछ है बाढी यो भूकम्प पीडितहरूलाई सहयोग गर्नलाई। उहाँले सोध्दै हुनुहुन्थ्यो, ओ नो नो इमर्जेन्सी एक्जिट भन्दै सोध्दै थियो, मलाई भन्दै थियो कि। अनि मैले भनेको ए इमर्जेन्सी एक्जिट त्यसका बाजे भात खाने बेलामा भुइँचालो आयो भने थाल मिल्काएर झ्यालबाट फुत्त बारीमा। हाम्रो त त्यही हो, इमर्जेन्सी एक्जिट भने पनि जे भने पनि त्यहीँबाट झ्यालबाट कुदेर बारीमा पुगेपछि त्यही हो भन्न भने। यो अस्ति हामी चाहिँ योभन्दा पहिला स्वास्थ्य मन्त्रालय अन्तर्गत हामी हिँड्यौँ, कहिलेकाहीँ रेडक्रस अन्तर्गत, कहिले जेसिस, कहिले विभिन्न विभिन्न सङ्घ संस्थामा आबद्ध भएर हामी हिँडिरहेका छौँ। अस्ति हामीले स्वास्थ्य सम्बन्धी विभिन्न जनचेतनाहरू दिँदै हिँडेका छौँ। यहाँ आएर हेर्दाखेरि त यहाँ जनचेतना तपाईँहरूले हामीलाई दिनु होला जस्तो भइसक्यो होइन। यहाँनिर नै स्वास्थ्य शिविर तपाईँहरूलाई सबै सुविधा भइ नै सकेको रहेछ। अस्ति हामीले चाहिँ टोइलेटको समस्या देखियो। अनि अस्ति हामी के भन्दै हिँडेका थियौँ भन्दाखेरि तपाईँहरूले चर्पी चाहिँ अनिवार्य रूपमा चर्पी बनाएर दिसा पिसाब चाहिँ त्यही नै प्रयोग गर्नु होला, तपाईँहरूले बाहिरतिर दिसा पिसाब नगर्नु होला भनेर भनेको थियो। अब भूकम्पले चर्पी नै खोलामा पुर्यायो। अब हेर्नुहोस् है कस्तो गाह्रो छ क्या, अर्ती दिनेलाई सजिलो छ, तपाईँहरू चाहिँ दिसा पिसाब चाहिँ चर्पीमै गर्नुहोस् भन्नलाई। अब चर्पी छैन, चर्पी पल्टाएर उहाँ खोलामा प्यान पुऱ्याइसक्यो, अब त्यो प्यानमा मात्रै गएर बस्ने हो कि के गर्ने हो होइन, त्यस्तो एउटा अवस्था छ होइन। अस्ति अब यहाँ मुन्द्रे पनि यहीँ हुनुहुन्छ होइन, मुन्द्रे हुनुहुन्छ भन्दा पनि मुन्द्रे बाबु भनौँ न, अब मुन्द्रे बाबु मेरो त अब मभन्दा त कान्छै हो। अस्ति मैले बाबु भुइँचालो आउनुभन्दा अगाडि कि आउँछ कि आउँछ कि जस्तो लागेर मैले मुन्द्रे बाबुलाई भनेको थिएँ कि बाबु भुइँचालो आयो भनेदेखि चाहिँ चर्लक्क खाटमुनि छिर्ने भनेर भनेको। मुन्द्रे बाबु बाटामा हिँड्दा हिँड्दै यहाँ कोटेश्वर चोकमा भुइँचालो आएछ, आमामा बेपत्ता दौडेर गएर उहाँ घरभित्र खाटा पछि किन दौड्यो भने खाटमुनि छिर्नु भने होइन अरे। त्यस्तो पनि भयो हेर्नुहोस् है। अब हाम्रो अब यो ठट्टा गरे होइन, यो ख्याल गरे हो होइन, सानो कुरामा रिसाउनु हुन्न उहाँ। र यो विपत्तिको घडी हो, सबैलाई कस्तो दुःख पर्दाखेरि चाहिँ कस्तो हुन्छ भने पहिले मेरो पनि 50 सालमा घर आगलागी भएर सुन्न के पनि छैन हेर्नुहोस् है। चैतमा रोपाइँ हुन्थ्यो हाम्रो, त्यो रोपाइँ गर्न भनेर निक्लिँदाखेरि कस्तो लुगा लगाइन्छ होइन, गर्मी बेलामा फेरि है चैते रोपाइँ हुने, हाफ प्यान्ट जिन प्यान्ट काटेर भर्खर भर्खर मैले एसएलसी दिएको थिएँ, एकदम हिरो बन्ने यहाँ झुत्रा झुत्रा निकाल्ने थियो त्यो बेला फेसन, जिन प्यान्ट काटेर झुत्रा झुत्रा निकालेको, माथि चाहिँ गन्जी मात्रै, यस्तो सेतो गन्जी मात्रै, यस्तो मात्रै एउटा लगाएको थियो होइन। घरमा आग लागि भएर सबै कुरा डढ्यो, हेर्दा हेर्दै हेर्नुहोस् दौडेर गएको नजिकै पुगेर निभाउन भनेर सबै गाउँलेहरू पनि आउँदा आउँदै सबै तन्नम भएर सकियो, केही नै छैन हेर्नुहोस्, चप्पल पनि छैन हेर्नुहोस् है। अनि रात वितरण भन्ने कुरा पनि कस्तो हुँदो रहेछ भने आफूले चाहिएको चिज दिँदैन, नचाहिए नचाहिए दिन्छ हेर्नुहोस् है। अब अहिले पनि मैले गाउँतिर गएर हेरेको, अब नुन चाहिँ भेटिसक्यो होइन, खुर्सानी छैन, पनु भेट्यो डाडो छैन हेर्नुहोस् है। अब त्यस्तो हालत छ। अब रात दिन आउनेले नुन भेटेको छ, नुनकै पोको ल्याएर फेरि दिन्छ, खुर्सानी दिँदैन होइन। हामीलाई त खुर्सानी चाहिएको थियो भन्नु पनि मिल्दैन। फेरि रात बाँड्नेहरू यस्ता हुँदो रहेछन् कि रात हत्तपत्त बाँड्दैन भन्ने हेर्नुहोस्। ल रात लिन आउनुहोस् है, ए साइला माथितिर भन्दै यहाँ रात बाँड्न आएछन् भनेर भनेको छ। टडकमा ल्याएका छन्, के के ल्याएछ हेर्न दिने होइन, आएका छन् टुक्रुक्क चार पाँचजना बसेका छन्, अहिले बाँड्ला छैन, एकछिनपछि बाँड्ला छैन, बाँड्ला छैन, छैन हेर्नुहोस्। ए बाबु मलाई ढिला भइसक्यो, भैँसीलाई घाँस हाल्न पनि ढिला भयो भने पख्नु न हो, अनि यहाँ फोटो खिच्नुपर्छ, 12 जनालाई त के बाँड्नु रे। पर्खिँदा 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 गरेर 4 बजीतिर भएपछि बल्ल बल्ल रात बाँड्न सुरु भयो। के के न देला भनेको एउटा पोको चाउचाउ रहेछ, चाउचाउ नि दिइहाल्यो त हुन्छ नि, लगेर चाउचाउ थियो। ए बाबु चाउचाउ समात्नु त, ल त ल त, ए छिटो खिच्न छिटो खिच्न छिटो खिच्न।
ठ्याक्क दियो होइन। कस्तो आएछ, कस्तो ए हलले छ, खै ल्याउ त पाउँछ फेरि एकचोटि फेरि झिलिको पारा हेर्नुहोस् है। अब त्यस्तो छ हेर्नुहोस्, बल्ल बल्ल अब एकजना मान्छेले चाहिँ त्यो ज्याकेटहरू बाँड्न जानुभएको रहेछ, ज्याकेट बाँड्न जानुभएको रहेछ। ज्याकेट किन बाँड्नु भएको रहेछ भनेर भनेको त मैले त किन होला गर्मी महिनामा किन ज्याकेट बाँड्यो भनेर सोचेको, पछि त उहाँको गोदाममा ज्याकेट बढी भएर छ, त्यही ज्याकेट पनि लगेर बाँड्ने बेलामा पहिला बाँडिसक्नुभयो। अनि भरे बाँडिसकेपछि एकजना मान्छेलाई, एकजना फुपू दिदीलाई बोलाएर, दिदी खै त ल त तपाईँ एउटा यो ज्याकेट लाउनुहोस् त कस्तो राम्रो देख्छ भनेर मजाले ज्याकेट साकेट लगाइदिनु भयो। अनि पछि भरे मैले सोधेँ उहाँलाई, होइन ज्याकेट त किन दिएको भए भइहाल्थ्यो, किन लगाइदिएको भनेर भनेको, होइन पत्रकारले उताबाट फोटो खिच्दै थियो अरे, फोटो खिच्छ कि भनेर त्यो लगाइदिने पनि हुँदो रहेछ होइन। पत्रकारहरू माइन्ड नगर्नु न, तपाईँहरूलाई भने होइन, अरूलाई भनिरहेको छु, पत्रकारहरू त्यसै रिसाएर फेरि माग्ने बुढाले जे पाए त्यही भनेर हँसायो भनेर भोलि पत्रिकामा लेख्ने भए। मैले भन्न खोजेको के थियो भन्दा पीडा एकचोटिलाई एकदमै गाह्रो हुन्छ होइन, आगलागी भएर ध्वस्तै भयो, त्यसपछि हाम्रो परिवारमा एकदम विपत्ति भयो, विरक्ति र हामीले त साफे बगर जाने भनेर पनि हिँड्यौँ हामी। त्यो ठेक्कापट्टाको काम गर्थ्यौँ हामी त्यतिखेर, रोडको मेरो बुवाले त्यो गर्नुहुन्थ्यो। अनि त्यहाँ साफे बगरमा त्यो रोड खन्ने एउटा कार्यक्रम थियो, त्यही बाटोमा ठेक्का गर्न जाने भनेर पढाइ नै छोडेर झन्डै हिँडेको थियो। फेरि पछि मेरो अङ्कलले रोकेर म काठमाडौँमै पढ्न बसेँ र मेरो काठमाडौँ बसाइ पनि त्यहाँबाटै सुरु भयो। यो दुःख र विपत्ति भन्ने चिज चाहिँ पृथ्वीबाट रकेट चन्द्रमामा जाने जुन गुरुत्व आकर्षण भन्ने एउटा हुन्छ शक्ति, त्योसँग सम्बन्धित हुँदो रहेछ होइन। त्यो रकेट चाहिँ पृथ्वीबाट ब्लिङ्ग पड्किने बेलामा सबभन्दा गाह्रो हुन्छ, अनि अलि माथि गएपछि अलि सजिलो, अलि सजिलो, अलि सजिलो, एउटा यस्तो बिन्दुमा पुग्छ, त्यहाँ पुगेपछि पृथ्वीले तान्नै सक्दैन, त्यसपछि उतै जान्छ त्यो रकेट होइन। यो दुःख भन्ने चिज पनि जुन दिन अस्ति प्लिङ्ग गऱ्यो नि त्यो 12 गते सबभन्दा गाह्रो त्यही दिन हो। अब अलि कम, अलि कम, अलि कम दुख्दै आइसक्यो हामीलाई, बिस्तारै बिस्तारै यो कम हुँदै जानेछ। म यही कामना गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।